यहाँनिर चाहिँ डाँडा गाउँबाट, उहाँ घरबाट, पहाड घरबाट चाहिँ दाजु भाउजू अनि बुहारीहरूले पठाएको, महीले पठाएको मही, मही, मकै, त्यसपछि इस्कुस।
मही आयो। बोरामा हाल्नु नि। रहेछ।
अब मलाई यो एकदमै मनपर्ने इस्कुस चाहिँ एक बोरै रहेछ। अब यो बसुन्जेलमा चिरिप्पै हुन्छ यो इस्कुस चाहिँ। अनि यो मकै यहाँ, यो माथिबाटै छ, यहाँ मकै यहाँ माथिबाटै छ। ल ल, अब यो मकैलाई चाहिँ यी प्लास्टिकहरू चाहिँ अलिकति फुटेका ओरेका छन् र त्यो अलिक स्पेसल प्लास्टिकमा चाहिँ यहाँ हाम्रो सरोजीले चाहिँ लाउँदै हुनुहुन्छ मकै चाहिँ। यो चाहिँ अब नेपालको मकै, त्यसमाथि पनि पहाड गाउँ, डाँडा गाउँबाट, डाँडा गाउँ, पहाड घरबाट चाहिँ है यो दाई भाउजू महीहरूले चाहिँ पठाइदिनु भएको यो मकै चाहिँ अब ब्रुनाईमा पुग्छ। ब्रुनाई भन्ने देशमा पुग्ने भयो।
छ कि के हो?
भटमास छ र भटमास छैन होला।
भटमास पनि रहेछ।
हो र? भटमास चाहिँ अलिक कम्ती कम्ती रहेछ। तर हुन्छ, यतिकै भयो भने केही फरक पर्दैन। भटमास त यतै फुट। यो डाँडा गाउँबाटै मगाउनु कारण चाहिँ के भने उहाँ पहाडको मकै भनेको पहाडको मकै हो। फेरि यो चाहिँ गाउँमा उहाँ चाहिँ खोमा त्यो हाँडीमा भुटेको मकै चाहिँ एकदम कमलो, एकदम स्पेसल हुन्छ। यता फेरि हाँडी थिएन, त्यो हिसाबले गर्दा पनि माथिबाट चाहिँ आयो यो मकै। अब चाहिँ मजाले कुत्रुक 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 ब्रुनाईमा चपाइन्छ। धन्यवाद छ महीलाई, दाईलाई, भाउजूलाई अनि बुहारीहरूलाई, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब यो मही चाहिँ एकदम मजा, मलाई चाहिँ मही भएपछि भात पनि चाहिँदैन, के अरे तरकारी मासु पनि चाहिँदैन, महीसँग भात मलाई एकदम मजा लाग्छ। यो पनि खाइन्छ। अब यो चाहिँ इस्कुस त अब कुरै नगरौँ, यो त सधैँ मैले खाइराखेको, यो चाहिँ मलाई चाहिँ यति मनपर्छ। यहाँनिर घरमा आएपछि त कति खाइयो है, किनेर खाइयो यहाँनिर गाईघाट बजारमा धेरै नै। अब यो चाहिँ घरबाट उहाँ माथि पहाडबाट आएको छ। अब यसलाई मजाले बजाउने हो। र अनि यहाँनिर एक हर्लिक्सको बट्टाले चाहिँ घिउ पनि आएको छ। यो घिउ पनि अब ब्रुनाईतिर पुग्ने भयो। अनि एक बोरा यहाँ कोदो पनि आएको छ, गाउँको कोदो। यसलाई पनि पिठो पिन्यो भने त एकैछिनमा मिलमा पिसिहाल्छ, केही फरक पर्दैन। अब भारी चाहिँ अब धेरै हुन्छ, अब हेरौँ कतिको भारी हुन्छ, नभए यसलाई पनि पिठो बनाएर चाहिँ लगिन्छ, मजाले लगेर ढेँडो रोटी खाइन्छ। यस्तो छ स्थिति।